Why Bangladesh has been rejected from the ICC T20 World Cup Cricket 2026, होइन? अब यो भन्नुपर्दा, विस्तारमा भन्नुपर्दाखेरि चाहिँ यो ठुलो बिग आइसिसीको ठुलो बिग इभेन्ट चाहिँ, होइन, कसरी अब के कारण एउटा रिजन नभएको, अब एनाउन्स पनि भइसकेको थियो, सब टिमहरू एनाउन्स भइसकेको थियो, होइन? त्यही हो। अब यो फेब्रुअरी 7बाट स्टार्ट हुन लागेको इन्डियाको सबसे ठुलो आइसिसीको इभेन्ट T20 World Cup 2026 India र श्रीलङ्कामा हुन लागिरह, होइन? 7बाट यो इन्डियामा हुन लागेको यो आइसिसी वर्ल्ड कप 2026को चाहिँ इभेन्ट चाहिँ बङ्गलादेशलाई चाहिँ अब जस्ट रिमुभ नै गर्यो कि आइसिसीले चाहिँ। रिजन चाहिँ के हो भने, अब रिजन त धेरै नै हुनसक्छ, होइन, तर मेन रिजन चाहिँ अब के भन्नुपर्दाखेरि चाहिँ अब यो हल्का हिस्ट्रीमा जाउँ के, होइन? यो कन्फ्लिक्ट भइरहेको थियो कि अब हिन्दू र मुस्लिमको कन्फ्लिक्ट भइरहेको थियो। हुन त एउटा बङ्गलादेश एउटा मुस्लिम नेसन हो, होइन? अब मुस्लिम नेसनमा फ्यु नम्बर्स अफ पिपुल चाहिँ त्यहाँनिर हिन्दू पनि छ क्या, सोसाइटी हिन्दू सोसाइटीहरू पनि छ। अनि त्यसकै कारणले गर्दाखेरि चाहिँ अब एउटा जनवरीमा धेरैजना, चार पाँचजना, छ सातजनाले कसको डेथ भयो क्या, एक्कासी अब मर्डरै गऱ्यो भनौँ न, मर्डर पनि भयो। अनि प्लस डिसेम्बरहरूमा नै धेरै पहिलादेखिबाट भइरहेको क्या। अब हुन त्यस्तो राम्रो होइन कि, अब जाउँ सिधै क्रिकेट कुरो, क्रिकेटमा चाहिँ, होइन, अब यो जसरी अब मुस्ताफिजुर रहमानलाई चाहिँ अब अपकमिङ आइपिएलमा चाहिँ, होइन, अब हाम्रो कोलकाताले चाहिँ लगभग 9 करोडमा चाहिँ अब पेड गरेर किनेको थियो, होइन, अब अक्सनमा राखेर। तर त्यो चाहिँ बङ्गलादेशमा चाहिँ हिन्दूहरूको चाहिँ एउटा मर्डर गरियो नि त, त्यो केसले गर्दाखेरि चाहिँ त्यहाँ कोलकाताको अब सोसाइटी भनौँ न, कोलकाताको इन्डियनहरूले चाहिँ अब मुस्ताफिजुर रहमानलाई चाहिँ अब रिमुभ गर्नुपर्छ, यो विथड्र गर्न लगाउनुपर्छ यो कोलकाता टिमबाट भन्ने चाहिँ त्यस्तो न्युज थाहा पाइसकेपछि चाहिँ, होइन, अनि ट्याक्क लाएर फेरि अब के गरेछ भने उनीहरूले बङ्गलादेश क्रिकेट बोर्डले चाहिँ, बिसिबीले चाहिँ अब आउने यो वर्ल्ड कप चाहिँ अब इन्डियामा हुँदैछ, होइन, हामी चाहिँ इन्डिया ट्राभल गर्दैनौँ कि अब यसको भेन्यू चाहिँ अब हामीलाई चाहिँ श्रीलङ्कामा दिनुपर्छ भन्यो कि। गर्दाखेरि चाहिँ बङ्गलादेशले चाहिँ डिनाइड गरिदियो कि अब हामी चाहिँ इन्डिया ट्राभल गर्दैनौँ, हामीलाई चाहिँ श्रीलङ्कामा भेन्यू पायो भने चाहिँ हामी श्रीलङ्का ट्राभल गरेर खेल्छौँ वर्ल्ड कप, नत्र भए हामी यो इन्डिया ट्राभल गरेर चाहिँ क्रिकेट खेल्दैनौँ भनिसकेपछि आइसिसीको मिटिङ अनुसार चाहिँ बोर्ड मिटिङ गर्दाखेरि चाहिँ अब डाइरेक्टली, होइन, बङ्गलादेश क्रिकेट बोर्डलाई चाहिँ अब हामी चाहिँ श्रीलङ्कामा भेन्यू दिँदैन, खेल्न मन लाग्छ आएर खेल, नत्र भए चाहिँ हामी चाहिँ अब तेरो रिप्लेसमा चाहिँ अब अर्को टिम हामीले ल्याउन सक्छौँ भन्थ्यो। तर चान्स बढी स्कटल्यान्डको थियो। अनि त्यही भएर बङ्गलादेशलाई चाहिँ अब आइसिसीले अब बाइकट गरिसकेपछि चाहिँ त्यसपछि चान्स पाएको अब स्कटल्यान्डले चाहिँ चान्स पाएको हो। अनि उसको आइसिसीमा 14th ranking भएको कारणले T20 वरीयतामा, अनि त्यसले गर्दाखेरि चाहिँ हेल्पफुल भइरहेछ नेपाललाई पनि। अब ग्रुप सीको ग्रुपमा चाहिँ अब नेपालको ग्रुपमा को को हुने भयो त? नेपालको ग्रुपमा हुने भयो मजाले एउटा भयो अब इङ्ल्यान्ड भइहाल्यो, वेस्ट इन्डिज, स्कटल्यान्ड, इटली। तारिकको कुरा गर्नु पर्दाखेरि चाहिँ अब फेब्रुअरी 8मा चाहिँ नेपालको चाहिँ इङ्ल्यान्डसँग, त्यसपछि चाहिँ फेब्रुअरी 12मा चाहिँ नेपालको इटलीसँग, त्यसरी 15मा चाहिँ वेस्ट इन्डिजसँग छ। अनि फेब्रुअरी 17मा चाहिँ अब बङ्गलादेशसँग रिप्लेस भएर स्कटल्यान्डसँग छ। यही हो। अब आउने वर्ल्ड कप चाहिँ 2026, अब यो सबै म्याचहरू नेपालको चाहिँ अब स्कटल्यान्डले रिप्लेस बङ्गलादेशको ठाउँमा रिप्लेस गरे पनि अब नेपालको म्याच चाहिँ वानखेडेमै हुने भयो, स्कटल्यान्ड भर्सेस नेपाल चाहिँ, जुन चाहिँ अब 17मा हो कि 18मा हो, 18। गेम राम्रो हुन्छ, एकदम एक्साइटमेन्ट हुन्छ, होइन। रिप्लेस गरे स्कटल्यान्ड पनि नराम्रो, एकदम तगडा टिम हो, होइन। अब जसले गर्दा चाहिँ अब अलरेडी म्याट वाटहरू छ, यताउति छ, यिनीहरूकोले गर्दा चाहिँ अलिक टफ कम्पिटिसन हुन्छ टिम म्याच चाहिँ, होइन। अब ICC World Cricket T20 World Cup 2026को चाहिँ त्यही हो। अब एभ्रिथिङ अल राइट, होइन। अब धेरै दिन बाँकी छैन वर्ल्ड कप आउनुको लागि। That's it. Jay Nepal.